के तपाईँ पनि यामाहाको बाइक किन्ने सोचमा हुनुहुन्छ? त्योभन्दा पहिले यो रिपोर्ट हेर्नुहोस्, होइन भने यामाहासँगै यमानको दुःख तपाईँको घरमा भित्रिन सक्छ। तपाईँ बाइकमा सवार होइन, तनाव तपाईँमाथि सवार हुन सक्छ। यो कुनै आरोप होइन दर्शकबिन, यो त उपभोक्ता अदालतको फैसलाले छताछुल्ल पारेको धन्दा हो। यामाहाको नेपाली विक्रेता कम्पनी एमएडब्ल्यूले नयाँ भन्दै पुराना बाइक बेचेर धन्दा चलाएको यो विषय उपभोक्ता अदालतसम्म मुद्दा पुगेपछि छताछुल्ल भएको हो। घटना हो एक वर्ष अघिको, अर्थात् 2081 असोज 18 गते हो। यही दिन नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 3 का नानी काजी खड्काले यामाहा कम्पनीको FZX BS6 मोडलको मोटरसाइकल किनेका थिए। काठमाडौँको जमलमा रहेको GRS two wheelers auto प्रणालीबाट 4,45,900 रुपियाँमा उक्त मोटरसाइकल खरिद गरेका उनले पुरानो हिरो होन्डा मोटरसाइकलबाट 90,000 र 45,900 रुपियाँ छुट पाएका थिए। यो घटाउँदा उनले 3,15,000 रुपियाँ कम्पनीलाई भुक्तानी दिएका थिए। तर सोझा खड्कालाई के थाहा, आफूले किनेको बाइक नयाँ भनेर भिडाइएको पुरानो मोडल हो भनेर कम्पनीले खड्कालाई मोटरसाइकल नयाँ लटकै भएको विश्वास समेत दिलाएको थियो। पाटपूर्जामा 18 महिने मौखिक वारेन्टी दिने आश्वासन। पाटपूर्जामा 18 महिने वारेन्टीको मौखिक आश्वासन पाएका खड्काले जब मोटरसाइकल चढ्न थाले अनि बल्ल थाहा भयो उनले यामाहा भन्दा यमानको दुःख घरभित्र आएका रहेछन्। विक्रेता RS two wheelers auto प्रणालीले खड्कालाई रकम भुक्तान गरे पश्चात मूल्य अभिवृद्धि कर, भ्याट र प्यान बिल समेत दिएन, चलान पुर्जीमै टारिदियो। खरिद बिल र सवारी दर्ता प्रमाणपत्र पनि पछि दिने भन्यो। खड्का छाँगाबाट खसे जस्तै त त्यति बेला भए जति बेला सवारी दर्ता प्रमाणपत्र प्राप्त गर्दा खड्काले उक्त मोटरसाइकल सन् 2022मा बनेको थाहा पाए। सवारी दर्ता प्रमाणपत्र दिए पनि कम्पनीले उनलाई अझैसम्म भ्याट र प्यान बिल उपलब्ध गराएको थिएन। अब उनलाई भ्याट र प्यान बिल भन्दा पनि मोटरसाइकल बनेको वर्ष सम्बन्धी जानकारीले तनाव दियो, किनकि कम्पनीले त उनलाई नयाँ लटको मोटरसाइकल भनी विश्वास दिलाएको थियो। यति मात्र होइन, खड्काले बदमासी भएको पत्ता लगाएपछि पनि भर्खरै लन्च भएको र नयाँ भएकोले फरक नपर्ने भन्दै उल्टै गल्ती छोप्ने काममै कम्पनी लाग्यो। तर प्रयोग गरेको केही समयमा नै मोटरसाइकल स्टार्ट नहुने, ब्याट्रीले काम नगर्ने, रङ खुइलिने, पिकअप राम्रो नदिने, धुवाँ बढी फाल्ने, माइलेज अनुसार फ्युल समेत बढी खर्च हुने र इन्जिनमा समस्या आउने गर्न थाल्यो। यसबारे उनले कम्पनीलाई जानकारी गराएपछि कम्पनीले उक्त मोटरसाइकल मर्मतका लागि नुवाकोटको सम्बन्धित मर्मत स्थलमा जान भन्यो, जहाँ उनले वारेन्टी म्याद कम्पनीले हटाएको भनेपछि 3,501 रुपियाँ खर्च गरेर मर्मत गरे। यसबारे उनले GRS two wheelers र यामाहाको मोटरसाइकलको मुख्य वितरक MAW प्रणालीसम्म गुहारे। केही नलागेपछि उपभोक्ता अदालत गुहारेका उनलाई अदालतले न्याय दिएको छ। उनले हालेको मुद्दामा उपभोक्ता अदालतले गएको जेठ 29 गते फैसला गर्यो। अदालतका अध्यक्ष रामप्रसाद शर्मा, सदस्यद्वय गेहेन्द्रराज रेग्मी र आनन्दराज पोखरेलले पीडित उपभोक्ता नानी काजी खड्कालाई यामाहा मोटरसाइकल विक्रेताबाट 3,93,000 रुपियाँ क्षतिपूर्ति र अदालतमा मुद्दा हाल्दा लागेको शुल्क 1,000 रुपियाँ समेत भराउन आदेश दियो। तर यसले यामाहाको नेपाली विक्रेता MAW को बदमासी समेत सतहमा ल्याइदिएको छ। दर्शकबिन, यो त्यही कम्पनी हो जो अटो लिडर भनेर चिनिने विष्णु अग्रवालले चलाउँछन्, जसले यसअघि नेपालमा आयात गर्ने SS07 इभीमा कम क्षमताको मोटर देखाएर कर छली गरेको पाइएको थियो। चीनको च्याङयाङ मोटर्सद्वारा निर्मित विद्युतीय कार SS07 को वास्तविक मोटर क्षमता 160 किलोवाट रहे पनि नेपाल आयात गर्दा जाँचबाँचमा भने जम्मा 99 किलोवाटको देखाउने गरिएको राजस्व अनुसन्धान विभागले जनाएको थियो। विभागका अनुसार मोटरको क्षमता कम देखाएर भन्सार र अन्तशुल्क छली गरेको पाइएकाले एमएडब्ल्यूबाट कागजपत्र समेत बरामद गरेर अनुसन्धान भएको थियो। आर्थिक वर्ष 2080-81 का लागि सरकारले 50 देखि 100 किलोवाटका इभीमा 15% भन्सार शुल्क र 10% अन्तशुल्कको व्यवस्था गरेको थियो भने 101 देखि 200 किलोवाटका इभीमा सरकारले भन्सार र अन्तशुल्क 20-20% कायम गरेको थियो। फलत नेपालमा इभीको क्षमता जान्ने प्रविधि नभएको मौका उठाएर उनले 160 किलोवाटका इभीलाई कागजमा 99 किलोवाट मात्र देखाएर भन्सार र अन्तशुल्क दुवैमा 5-5% कर छली गरेका थिए। तिनै विष्णु अग्रवालको कम्पनी एमएडब्ल्यूको अर्को धन्दा यामाहा मोटरसाइकलले बाहिर ल्याइदिएको हो।